सफल बनाउनुपर्छ भन्ने हामी सबैको सोच भएकोले मलाई जहाँसम्म लाग्छ केही दिनहरूमा, अब केही दिनमा नयाँ कार्य समिति आएको खण्डमा हामीले नेपाली फुटबललाई नयाँ ढङ्ग, नयाँ उचाइमा पुर्याउन सक्ने विश्वास लिँदै यो धरान के अरे बुढासुब्बा गोल्ड कप आयोजक समितिका साथीहरूले मलाई जुन किसिमको बोल्ने मौका दिनुभयो, जुन किसिमको सम्मान दिनुभयो र यो मेरो लक्ष्य के हुन्छ भन्दाखेरि यो धरानको बुढासुब्बा गोल्ड कपलाई अझै योभन्दा पनि उचाइमा पुर्याउनको लागि मेरो व्यक्तिगत तर्फबाट पनि निरन्तर सहयोग रहने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु।
त्यसलाई त तिनवटा झार दिन आउँछ त हौ। आफ्नो तरिका हुँदो रहेछ हौ।
धन्यवाद। जय नेपाली फुटबल।
हेलो, धन्यवाद छ विशेष अतिथि आदरणीय कर्मा छिरिङ शेर्पाज्यूलाई। र अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न लागिरहेका छौँ र यस मञ्चका अगाडि रहेको, मञ्चभन्दा अगाडि रहेको 20वटा बत्ती जुन चाहिँ आजको यस 20औं बुढासुब्बा रेडबुल गोल्ड कप 2074 यो उद्घाटन समारोह भइरहेको छ, यसको प्रतीक पनि रहेको छ। किनभने आज यो बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता 20 वर्ष पुगिसकेको छ अनवरत रूपमा र यो अगाडि रहेको बाती बालेर।